रोएर यस्तो आपत छ राति बिखामा लिएर जाने कहाँ हो कि म त्यही तनावमा छु। गाडी स्टार्ट हुन मान्दैन अचेल फेरि। म सुतिरहेको थिएँ, फेरि रूपालाई सन्चो भने तपाईँ लिएर त भ्याइयो, गाडी बनाएर भ्यायो क्या र। हामी गाडी बनाउन आइयो मोयङमा। यो चाहिँ मोयङ हो, तगडा हुन्छ जिप। यो पनि जिप हो, यो पनि दामी छ। घाँस बोक्न नपर्ने भने त गाडी त यो ठिक हुन्छ, प्राइभेट राख्नलाई त्यही। मेकानिकले बनाउँदैन कि कुर्ची सुर्ची त क्या मजाको। रूपालाई फेरि अर्को जग्गा ल्याएर राखेँ। आम्मामामा, अन्धकार। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ हिँडेको अहिले रूपालाई दबाई लिन अनि बिट्टुलाई स्कुल लिएर। रूपालाई हिजो बेलुका पनि दबाई लिएर आएको थियौँ। दबाई भन्दा पनि हिजो बेलुका फुकाउनु लिएर गएको थिएँ, सन्चो भएको थियो एकछिनलाई, फेरि उस्तै भयो, पेट दुख्नु थाल्यो अरे। त्यो भएर राति हामी 1-2 बजी आएर सुतेको थियौँ। अहिले सबैले परीक्षा लिँदैछन् यतिखेर। अहिले बिहान भिडियो हालेको मैले, आज भिडियो पनि गर्छिनँ अहिलेसम्म। माथि गएर म उतातिर गएर भिडियो हाल्ने हो, अहिलेसम्म भिडियो गर्छिनँ। यतिखेर सबैले कुनै के भएछ, सबैले के गर्दैछन् यति परीक्षा लिँदैछन् मसँग। ठिकै छ, त्यतिखेर परीक्षाको घडी रहेछ, के न के गरेर पार गरौँला। रूपा दबाई लिएर आउनु पऱ्यो, बिटुवा स्कुल लिएर पुऱ्याउँछु। हजुर चाहिँ हिजो बेलुकाको भिडियो हेर्दै गर्नु, म बिटुवा स्कुल पुऱ्याएर आउँछु। हामी भर्खर अहिले ट्याक्क 10 बज्यो, म सुतिरहेको थिएँ, फेरि रूपालाई सन्चो भने फेरि रूपालाई लिएर हिँडेको। अब हस्पिटल हुन्छ कि कहाँ हुन्छ, लिएर जानु पऱ्यो भनेर हिँडेको। अहिले चाहिँ म ट्याक्क 10 बज्यो, सुतेको थिएँ, नसुतिसकेको थिएँ। मैले एडिटिङ गरेर पनि भ्याएको थिइनँ, मैले त एडिटिङ गर्दै थिएँ, म त सुतेको थिइनँ। रूपा चाहिँ सुतिरहेको थिएँ। अनि अब चाहिँ बिट्टुलाई नि उठाएँ, बल्ल बल्ल उठाएँ बिट्टुलाई नि। बिट्टु म रूपा भएर हिँडेको, कहाँ लिएर जाने भने म टुङ्गो छैन, म हिँडेको आत्तिएर जाँदै फेरि रूपा आत्तिन थालेँ। न लिएर त जानु पऱ्यो कतै न कतै त। दिनभरि त दुखेर दुखेर छँदैछ, रातिमा धरी शान्ति नहुने भयो क्या। गर्नुलाई भनेर छोड्नु पऱ्यो नि। हामी जाँदैछौँ हेर्दै गएर गर्नु भनेर। जङ्गलभित्र बस्दाखेरि यतिखेर गाह्रो हो क्या, दुख बिमार हुँदैन। अरू बेला त ठिकै हो नि त। गर्नु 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 रोएर यस्तो आपत छ राति बिखामा लिएर जाने कहाँ हो कि म त्यही तनावमा छु। गाडी स्टार्ट हुन मान्दैन अचेल फेरि, यो नयाँ तेल हाल्देखिबाट तनाव छ फेरि यता। धन्न गाडी घरमा छ र यति चाहिँ कुरा चाहिँ सजिलो छ है। हैरान पऱ्यो कि त, न साथीभाइ छन् यो जङ्गलभित्र। त रूपालाई ठिक बनाएर ल्याइयो त गाडी फेरि ठक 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 गर्न थाल्यो। ए गाडी स्टार्ट हुन छोडो, एउटा एउटा काम हुन्छ गन्डगोल। राम्रो ढुङ्गो। रूपालाई चाहिँ यहाँ फुकेर टाठी रूपा, गाडीलाई नि फुक्न पर्ला जस्तो छ हाम्रो। गाडी चाहिँ गयो, सेल गयो चाहिँ कुन के भयो, पर्दैन फुपू, केही गर्नु पर्दैन जाने। अघिसम्म रुवापास गरेको मान्छे बुवा काट्न थाल्यो अहिले आएर राति 12 बजे। कोही कोही कुरा त विश्वास पनि राख्नुपर्छ क्या, फुकफाक गरेर नि हुन्छ भनेर मलाई अलिक थाहा भयो। हुन त हाम्रो यहाँ गरिरहेको छौँ हामीले, धेरै कुराहरू फुकफाक गरेर सन्चो हुन्छ। अहिले बल्ल मन पनि आनन्द भयो। हामीले हस्पिटल लिएर गएर त 20,000को धक्का हान्थ्यो, अहिले 10 रुपियाँको काम भयो। ट्याक्क 1 बजे रूपालाई सन्चो बनाएर ल्यायो भन्दा नि हुन्छ, फुकाएर फुकेर सन्चो भयो त, सन्चो बनाएर ल्यायो। अब गाडी चाहिँ खराब भयो, गाडीको सेल खत्तम भयो। अझै अब एकछिन काम छ मेरो, अनि सुत्ने 1 बज्यो, अनि आँखा नि बिजान थाल्यो अहिले त। ल ल आठको दोहोरो सुतिहाल्ने ल, ल गुड नाइट। ल बिट्टुलाई स्कुल पुऱ्याइदिएँ, अब चाहिँ नि रूपा दबाई लिन। मलाई कता न कता अस्ति बाख्रा काटेदेखिबाट अलक्षिण लागेको जस्तो लाग्छ, किन मेरो मनमा नि त अब हो होइन त्यो त थाहा छैन, तर त्यस्तो मेरो मनमा चाहिँ जागेको छ कि अस्ति बाख्रा काटेदेखिबाट के नराम्रो भएछ कि जस्तो लाग्छ। त्यो दिन मन नलाई नलाई काटेको त अनुहारमा खुसी देखिएको थियो होला, तर अनुहार मन नलाई नलाई काटेको धेरैजनाले भन्नु पनि भयो, गाली पनि गर्नुभयो, यस्तो भिडियो नहाल्न पर्ने हेन तेन भनेर। त्यो हो सत्य कुरो हो, त्यो चाहिँ म मान्छु कि जुन कुरो नराम्रो कुरो हो त्यसलाई चाहिँ नराम्रो भन्न मैले पनि सक्छु, त्यो नराम्रै भएको नहाल्न पर्ने। मैले रङ्गो एउटा खुसी देखायो कि यस्तो दुःख पऱ्यो कि यार नि। अहिले चाहिँ दबाई लिएर आउनु पऱ्यो रूपालाई पहिला गएर, लु मौतवार गएर ल जाऊँ पहिला दबाई लिएर आऊँ। त्यसपछि हेरौँ आज के के हुन्छ, कता कता गइन्छ, कस्तो कस्तो गरिन्छ। रूपा यस्तो गरेर बसिन्। हिजो बेलुका त सन्चो भइसकेको थियो, दाजु पनि देख्नु होला, आराम भइसकेको थियो अहिलेसम्म त, हिजो बेलुकासम्म त। फेरि अहिले बिहान आएर दुख्न थाल्यो, अब दबाई लिएर आएर ट्राई गरौँ एकचोटि, भएन भने फेरि एकचोटि फुकाउनु होला। तर हिजोका फुकाएर धेरै सन्चो भयो, धेरै आराम भएको थियो, पुसाजुले फुकाएर धेरै आराम भएको थियो। नभए हिजो बेलुका हस्पिटल लिएर जानु ठिक्क पर्थ्यो मैले, पुसाजुले पुग्ने साथ सन्चो भएको थियो। अब मान्नेलाई त फेरि यस्तो हो, मान्ने मान्छेलाई चाहिँ लाग्छ पनि, नमान्नेलाई विश्वासै हो सबैभन्दा ठुलो कुरो। विश्वास गर्ने मान्छेलाई लाग्छ, विश्वास नगर्नेलाई लाग्दैन। अब हामीले हात सात सड्के मड्केको, खुट्टा सुट्टा सड्के मड्केको, गानो गएको यताउता पुछारले फुक्नुहुन्छ। यहाँ सन्चो पनि हुन्छ हामीलाई, नहुने पनि होइन, सन्चो पनि हुन्छ। त्यस्तो होइन कि सन्चो यत्तिकै हामीले मनले मात्रै मानेको होइन, सन्चै हुन्छ। तर अब कुनै कुनै बिमार त यस्तो पनि होला सन्चो नहुने, धेरै जस्तो त हुन्छै, हाम्रो हिसाबले चाहिँ धेरै हुन्छ। पछि दबाईले राम्रो पाला अब गर अनि ट्राई गराउनु फेरि। तर हिजो जस्तो अत्तालिनु नि, हिजो त पुरा रोएर उटपटाङ गर्थेँ नि, अहिले त्यस्तो गरेको छैन। फेरि बिटुवा लिन आइपुग्नुपर्छ। आज फेरि गाडीले पनि न्यु गएछ, सबले न्यु गएछ मसित। गाडी स्टार्ट हुने यस्तो गरेर गाडी, ए के भएको नि, गाडी पनि बनाउनु जान पर्ने होला फेरि। गाह्रो त गाह्रो छ, एकैचोटि पर्छ पर भने सबैले भन्थे हो क्या। यहाँ गाडी पनि हेर्न लगाएँ यसलाई, गाडी हेर्दै गर्छ, म रूपालाई त्यहाँसम्म पुऱ्याएर आउँछु। डक्टर पनि रहेछ आज, रूपाले दबाई लिँदै गर्छन्, हामी गाडी बनाउनु जानुपर्छ। यहाँ भएन भने फेरि उता जानुपर्छ माथि, मौलाई जानुपर्छ। आज भने लाइन छैन क्या मान्छेको, खाली छ। कहाँ पाइन्छ होला जिपे गर्न? पैसा छैन, क्यास पैसै छैन, क्यास के अलिअलि छ जिपेमा, त्यो निकालेर दिनु होला नि। मान्छे त रहन्छ नि त। दबाई लिएर त भ्याइयो, गाडी बनाएर भ्यायो क्या र, बनाएर फेरि मौलाई जानुपर्छ हामी दुईजना, अनि बिटुवालाई पनि लिन जानु पऱ्यो। बनाएर भ्याए जस्तो लागेन मलाई, त्यसको चालामाला हेरेर बनाउँछ नि त, सक्दैन होला यसले, सेल बनाउनै पर्छ। गाडी बनाए बनाइछ, गाडी हुनु भइदिए त हुन्थ्यो भनेको, के गर्छ पनि। ल गाडी बनाउन यहाँ सकेन, हामी जानुपर्ने हो मौलाई, तर मौलाई गएर बिटुवा लिन आउनु भन्छ कि भएन भन्ने कुरो त्यो हो। हामीसम्म अहिले मौतरमा यहाँबाट लगभग पनि आधा घन्टा लाग्छ हामी मौलाई पुग्नलाई। भिन्न बिटुवा लिन आउनु फेरि क्या नि, गाडी त बनाउनु पर्यो कुनै हालतमा नि। गाडी त काम चाहिन्छ, रूपा दुगुरा दुगुरा गर्नुपर्छ, एउटा काम पर्छ, के के पर्छ, गाडी त बनाउनु पर्छ। हामी गाडी बनाउन आइयो मोयङमा, त्यो चाहिँ मोयङ हो। मौलाई जाने भन्दा फेरि यहाँ अरू पनि एउटा चिज बनाउनु छ नि, त्यो तलको क्रस भन्ने, त्यसलाई पनि बनाउनु पऱ्यो भनेर एकचोटि यहाँ आएको, यहाँ बनाइन्छ गाडी। मान्छे माले मेकानिक अझै आएको छैन। कुरा भएपछि यहाँ जिप मात्रै छैन, जिप बनाउने ठाउँै हो यो। यो जिप हो, यसको मोडिफाई भएर दामी छ। सुरुमा यस्तो हुन्छ, माथिबाट तिर्पल हाल्छन् यसमा, दामी बनाएको छ यसलाई नि, तगडा हुन्छ जिप। यो पनि जिप हो, यो पनि दामी छ। यो मेकानिककै जिप हो। पुरा बेल्चा सेल्चा हालेर यो बेल्चा छ, यो तेलको ट्याङ्की भइहाल्यो, तेल हाल्ने पानी तेल दामी छ जिप। यो जिप पनि यही मालिकको, यहीँबाट लिएको मैले। पहिला दबाई खाएको छोडेछ, अनि छोडेछ, त्यो दुख्न एकछिन छोड्छ, अब फेरि एकछिनमा उस्तै हो फेरि। अब यहाँ आएपछि सबै बनाएर जाने एकैचोटि। गाडीको के के भएछ हेर्नु पऱ्यो। बिग्री त केही नै बिग्रेको छैन, त्यही सेलो हिजो बेलुका त्यही पनि, न त केही बिग्रेको छैन गाडी, कति भयो नबनाएको, केही बिग्रेको छैन, त्यही सेलो बल्ल बिग्रेको। अनि यो सिट पनि अलिक भाँच्छ छ, अस्ति बनाएको एकचोटि, तर फेरि भाँच्छ, यसलाई पनि बनाउनु लगाउनु पऱ्यो। गाडी भएपछि अलिअलि बिग्रिहाल्छ नि, अब हिँडेको हिँडे, दुगुरा दुगुरै, एकछिन घर बस्न पाउन्न, धन्न त्यति जातबिति चाहिँ बिग्रिन्न है। घाँस बोक्न नपर्ने भने त गाडी त यो ठिक हुन्छ प्राइभेट राख्नलाई चाहिँ। टायर पनि राम्रो छन्, यो त बुलेरो भन्दा पनि दामी छ यो गाडी, दामी छ यो गाडी त प्राइभेट राख्नलाई है। घाँस सास बोक्न टेलर झुन्डाउन पनि हुन्छ, टेलर झुन्डाउनु त, तर घाँसभित्र चाहिँ हाल्न हुन्न, हामी त दाना साना बोक्नु पर्छ नि त, त्यही भएर यस्तो खालको त हुन्न। तर दामी छ, एन्टिना सेन्टिना लगाएको। 4 लाख न 5 लाख भनेछ गाडीले, 4.5 लाख 5 लाखमा बिक्री गर्छ यो गाडी। त्यो कुरोले बनाउँदैन कि कुर्ची सुर्ची त क्या मजाको, जता जति घुमायो त्यति घुम्छ। सामान पनि ट्याक्क पाएछ, ट्याक्क राम्रो खालको बनाएछ। मेकानिक बल्ल तल आइपुग्यो, अब बनाइदिएला नि गाडी। डाउया गाडीको बिमार पत्तो लगायो डाइनामोबाट अरे, रूपालाई चिया भात के खिलाएर जानु पऱ्यो, भोक लाग्यो अरे, पानी नै आएको डेन्जर फेरि होइन, यहाँ त अगाडि पानी नै खतरनाक आयो क्या आज।
कहाँ जाने?
अन्त अर्थ है आरामले आऊ ल, अलिअलि भात पनि खान पऱ्यो चियासँग, रातो चियासित भात त नि के खान्छु, सब्जी मासु त खाने होइन, साँच्चै त मासु खानु मैले छोड्ने भनेको अझै सकेछ भने छोड्न भन्दा नि अब घर चाहिँ काटकुट नगर्ने, अब नराम्रो लाग्छ कि त्यही भएर काटकुट नगर्ने, बाख्रा कुखुरा केही पनि छोडिदिने हो। रूपालाई खाना मन लाग्यो होटलतिर लगेर खिलाउनु होला नि। भात पनि आयो, भात सब्जी अनि रातो चिया खानु पऱ्यो। रूपाले पनि सेम कि मासु खाने हो र? आजै जिन्दगीमा पहिलोचोटि टाउको हल्लाएको खान्न भने त। खाना त खाइयो, 11 नि बज्यो, खाना नि खाइयो, बिट्टुको स्कुल पनि छुट्टी भयो होला। बिट्टुलाई त लिन पठाएको। अब गाडी बनाएर भेजी जाने भनेको पानी पनि बितो भयो अलि। गाडी बनाएर पनि भ्याउँछ होला एकछिनमा भन्छु कि पनि कतिखेर भ्याउँछ थाहा छैन। एक घन्टा डेढ घन्टा पक्का लाग्छ। रूपा फेरि गाडीबाट यता ट्रान्सफर भयो नि, गाडी बनाएर नसक्ने भएन, अर्को डाइनामो हालेको पनि भएन। फेरि उसलाई बनाउनु पर्छ, वायरिङ गर्ने मान्छेलाई बनाउनु पर्छ। म त निन्द्राले त्यसैमाथि पुरै कस्तो भइरहेको छु। त्यसमा त्यता गाडी भएको छैन, त्यसमा त्यहाँ रूपा बिमारी भोक लाग्छ फेरि। रूपालाई फेरि अर्को जग्गा ल्याएर आएँ। बिमारी मान्छे, त्यसमाथि गाडी बिरामी, दुईवटा बिरामीलाई यता सार्दा उता सार्दा ठिक्क हुने हो मेरो जिन्दगी। बस्ने ठाउँ पनि छैन, त्यहाँ भित्र बनाउनु थालेछ नि त, फेरि यता सार्दिएको ल्याएर बस त्यो त्यो मजाले। ट्याक्क 1:30 बजे भ्याइयो गाडी बनाएर भन्दा नि। अँ जन्माउ त गाडी बनाएर भन्दा नि गाडी बनाइयो अब, तर हुन्छ हुन्न कति दिनलाई हुन्छ त्यो पनि थाहा छैन। म ल्याइर जानु पऱ्यो। मयङमा अन्धकार भयो, यतापट्टि त घाम पनि लागेन, पुरा कुहिरो लाग्छ यो मयङ। रूपालाई भोक लाग्यो फेरि आएपछि मयङमै तेल हालेर जानु पऱ्यो, मयङमा तेल हालेर खान पर्छ, मयङमै तेल हालेर जानु पऱ्यो। अन्धकार छ क्या अझै पनि। यता 1000को ढालो, 1000 तेल पनि हाल्दै आउँछु जाने घर। भात के हाल्ने रूपा लिएर जाने हो न, घरबाट पकाएर खाने हो न? घरबाट भात पकाएर खानुपर्छ अरूभन्दा नि। बिटुल त खायो होला, हामीसम्म बाँकी खाना। मोबिल 1 किलो, मोबिल पनि कम्ती छ अरे गाडीमा। गाडीलाई नि पुरा मिलाएर खानुपर्छ क्या, न यसले नि धोका दिन्छ गाडीलाई मिलाउन सकेन भने। आम्मामा, अगाडि त पुरै अन्धकार छ त, के भएको आज दिउँसै पुरै अन्धकार छ अगाडि। गर्मी महिना चिसो भनेको यहीँ हो, यस्तो गरम छ, गरममा चिसो यता छ। आम्मामामामा अन्धकार, त्यही भएर त लाइट ऊ जलाएर आएको छ नि, सिग्नल लाइट हो। अगाडि पुरै नदेखिने रहेछ नि त, त्यो सिग्नल लाइट जलाउँदै हिँड्ने गर्छ मान्छे। आम्मामामा अन्धकार, के भएको यस्तो? हामी उहाँ इलाम गए जस्तो भएछ नि यहाँ त। इलाम जाँदा यस्तै थियो के, इलाममा, नेपालको इलाममा के, यहाँ यस्तै भएछ। के गरेको तैँले? नक्सा टिप्दैछु, झरेन? त्यसरी कहाँ झर्छ? साँप छ त दादा, आइज यहाँ आइज। ऊ झर झर टिप टिप भयो, झर्दैन के त? सुगर आइस कसले लिएर आयो नि तँलाई?
गोपी अङ्कलले।
हो ल झर झर ल चिनी बोकेर हिँड त ल, घर जानु पर्ने, नगर फुट्छ।
गोपी अङ्कल। किन?
ल करणलाई र गोपीलाई मैले गाडी धुन लगाइदिएँ, गाडी पनि खत्तम भएछ नि त। अहिले फेरि कता हिँड्नुपर्छ ठेगानै छैन, हिँडिराख्नुपर्छ म। ड्युटी कहाँ हिँड्यौ तिमी फेरि घाँस काट्न? अँ बिट्टु नचला नि तैँले। बिहान घरबाट 8 बजे निक्लेको, बिट्टु रोगको कारण चाहिँ किन भन्दाखेरि गाडी धुन नपाएर, गाडी धुन गएको थियो, नधो भनेको रुँदै रुँदै आयो। बिहान ट्याक्क 8 बजे घरबाट निक्लेको, अहिले ट्याक्क 2:30 भयो, 3 बजे अलिक घरमा आइयो। अब खाना पकाउन पऱ्यो, खाना खिलाउन पऱ्यो रूपालाई। भोक लाग्छ? के हो त फेरि? ओह म थाहा मेरो आँखा हेर्न सकेको छैन। हिजो बेलुका मैले देखाइहालेँ भिडियोमा कहाँ कहाँ गएको थिएँ, के के गरेँ होइन। पहिला केटाहरूले गाडी धुँदैछन्, खानासाना बनाउँछु अलिकति, अनि खाना खाएर एकैछिन त सुत्न पर्छ। म त आँखाले हेर्न सकेको छैन क्या। अब खाना पकाएर खाना खाँदा ग्वालिया पस्ने त्यहाँ मुनि भयो, भात अझै पाकेको छैन, त्यो सब्जी पकाउनु छ। ल भात पाएको, अब सब्जी बनाइदिन्छु। बिट्टु खेल्दैछ जेसिबी। भात खाँदै खानुहोस्, हँ ऊ खाँदै खानुहोस् भात, हँ अहिले माम खाइ खानुहोस्, खाइस्। म पकाउँछु फेरि खाने। अब पुरा भित्र धुवा भएर बाहिर निक्लेको म, मसलाहरू काटेर राख्दै टिक्क बनाइदिएँ, टिक्क कराई बसाल्छु, अब सब्जी बनाइदिइहाल्छु।
ल सब्जी पाएको, अब भात खाना बोलाउनु पऱ्यो, भात खाना पऱ्यो। सब्जीमा चाहिँ के हो भन्दाखेरि बोडी छ, त्यसमा चाहिँ आलु, टमाटर, खुर्सानी, ठुलो खुर्सानी त्यही हो, अनि कोपी, यो मिक्स भेजिटेबल के भन्छ कुन जे भने नि खाने नि हो। बिट्टु भात र भात खाना, अरूपा अब भात खाना। अब भात खाने चाहिँ कतिखेरको के, बेलुकाको हो न बिहानको हो न दिउँसोको हो न, टुङ्गै भएन। अहिले बज्छ ट्याक्क 4:30, अब भात खाना त 5 बज्छ, अनि ग्वालीतिर गयो, अनि बेलुका खाना पर्दैन आज होइन, त्यति खाएपछि दुई टाइमको एकचोटि खाने। अब ल बल्ल खाना खाना बस्यो हामी, कतिखेर खाना तर टुङ्गो छैन, तर खाना बस्यो। कस्तो सब्जी मिठो छ।
मिठो।
ल खाना खाएर भ्याएको मन बल्ल आनन्द भयो। टाउको दुख्न नि अलिक छोडो, भोक लागेर चाहिँ टाउको दुखेको। केटाहरूले गाडी धोएर भ्याए, गाडी ल्याएर राख्नु पऱ्यो, त्यसपछि दाना पानी दिने, पानी त यहाँसम्म बगाएको छ मान्छे, गाडी मजाले धोए केटाहरूले, गाडी चाहिँ मजाले धोएछ नि, जे होस् राम्रोसँग धोएछन्, खत्तम भएको गाडी राम्रोसँग धोइदिएछन्। ल गाडी सुक्दै गर्छ, ग्वालतिर पस्ने पनि भयो। चस्मा नलगाई नआउने भएछ कि हजुर। कहिले कहिले म चस्मा कहिले कति कहिले लगाउँछु थाहा छ, ट्याक्कै टाउको दुखो, अब आँखा हेर्न गाह्रो भयो भने बेलुका अनिदो छु भने चस्मा लगाउँछु दिनैभरि। अनिदो हुँदाखेरि एकदम आँखा बिजाउँछ, चस्मा लगाउने बिजान्न नि त, त्यही भएर चस्मा लगाउँछु। ओइ अन्त म धुन्छु, छोड छोड छोड, म धुन्छु,
यसमा खरान लिएर आउनु।
कुनमा। ल हामीले ग्वालीको काम भ्याइयो, भ्याएको त पछि घरभित्र रेस्क्यु गर्न भइरहेको छन्, रेस्क्यु गर्ने टिम बोलाएको भ्याएको तलाई। कहिले मुसा आउँछन् धेरै, कहिले भ्याएको त टाढै फाल नआउने गरेर नफर्कियोस् फेरि।
हैरान छ।
अब आन्न,
के अब आउँछु
भ्याएको त उताको बोरा यता।
अब आउँदा आउँदा त्यसलाई 3 दिन लाग्छ।
ल, कहाँ के हुन्छ?
हातमा दिनु हुन्न अन्डा, झगडा पर्छ, झगडा पर्छ।
मत्ती फाल्यो के हुन्छ अरे,
म भुइँमा राखिदिनु।
झगडा हुन्छ अरे।
हातमा खोर्सानी अन्डा नदिनु भन्छ।
के गर्यो भने
दोकानमा गयो भने नि अन्डा दिन्न नि त हातमा, नेपालीको
हो र?
यहाँ त दिन्छ।
झोलीमा राखिदिन्छन्।
ऊ ल
ल ल्याउँछौँ। यो त
भाइ त पुरै जान्ने हुनुहुन्छ, पण्डित जस्तै।
पुरै तर्का जस्तो हो नि त्यो त, पुरै तर्का जस्तो हो।
हजुर, गाई भ्याउन्न होला नि त आज।
बिहान बिहान आज हाम्रो बिट्टु फेरि अघि खाना खाएर डाइरेक्ट सुतिहाल्यो। हामीले खाना खाएर भ्याइसकेको, अब हामी खाना खान्न। दुई टाइम रूपाले खाने अरे, रूपालाई भोक लाग्यो भोक लाग्यो गर्छ, म चाहिँ भोक लाग्छ नि, मलाई बिल्कुल भोक लाग्दैन। अघि खाएँ, बिट्टु चाहिँ सुतिहाल्यो। बिट्टुलाई उठाएर पढाउनु छ, बिट्टु नपढिकन सुतेको, ए सुतिहाल्यो बिट्टु। यो पनि हिजो बेलुकादेखिको आनन्द छ नि त, हिजो बेलुका नि यत्तिकै सुतो, ए 1 बजे 2 बजीसम्म यो नि उठो, अनि अनिदै छ। अब यसलाई उठाएर पढाएर सुताइहाल्ने हो।
उठ्दैन कि, लेख्दैन यसले पढ्दा।
अनि कसले लेखाउनु त भोलि होइन, भ्याइन्छ भोलि होइन।
उठ्दैन।
अहिले पो यति टाटी छ, अहिले एकछिनमा कस्तो हुन्छ के थाहा नि, काम भने गरिहाल्नु हुन्छ, भोलि बिहानसम्म के हुन्छ के हुन्छ के थाहा, भोलि बिहान कुरो सोच्न सकिन्छ।
के हुन्छ अहिले निदाएको मान्छे लेख्छन् पढ्छन्।
अब चाहिँ एडिटिङ गरेर सुत्ने म, आज चाहिँ अलिक छिटै छ भनौँ न, 8 बज्यो, 9 10 11 10:30 बजी पनि भ्याउँछु केही गरेर कामसाम गरेर भ्याएर सबै 10:30 बजी सुत्ने भन्ने प्लान छ मेरो। ल आज ब्लग के भयो कस्तो भयो त्यो पनि थाहा भएन, निद्रामा पनि ब्लग बनाएँ मैले। ल आज ब्लग यति नै, फेरि भेटौँ न भोलिको ब्लगमा। अहिले चाहिँ रूपा ठिकै छिन्, अब भोलि बिहानसम्म के के हुन्छ, भोलिको ब्लगमा के हुन्छ हेरौँ भोलिसम्म। फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।